ल युवराज, ल good evening, good evening, good evening। ल सबैजनालाई गुड इभिनिङ। ल हेर न, अरू त हेर न, ल हेर न, ल भोलि है, भोलि अरू पनि भोलि है त। ल प्रशान्ति, ल प्रणाम प्रणाम प्रणाम। ल है त। ल अब हामीले हिजो के पढिरहेको थियौँ भन्यो भने साल्मोनेला टाइफी होइन, टाइफाइड फिभर। हेर न अरू साथीहरू त बोल्न पनि पैसै पर्ने जस्तो गर्ने के। ल टक्क लाएर अब हामीले पढिरहेको थियौँ साल्मोनेला टाइफी भनेर होइन, यो टाइफाइड फिभरको बारेमा पढिरहेको थियौँ। अब हामीलाई के थाहा छ भन्यो भने टाइफाइड फिभर भन्नेलाई के पनि भन्छ त? Thank ल ल ल सबैजनालाई गुड इभिनिङ, गुड इभिनिङ भनेपछि बोल्ने हेर्नु न, कस्तो हेर्नु न होइन, है अहिले त भाउ बढेर फेरि। ल ल ओके, ल आउँछ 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 है। ल ओके ओके, ल ल यो भ्याउँछौँ होइन, यो भ्याएपछि अनि तपाईँहरूको कभर भइहाल्छ, टेन्सन नमान्नु न है त। ल साल्मोनेला टाइफी, त्यसलाई के पनि भन्छ? टाइफाइड फिभर भन्छ होइन। त्यो भनेको एउटा त्यसलाई के पनि भन्छ? इन्टेरिक फिभर। इन्टेरिक फिभर भनेपछि हामीले के याद गर्नु पर्यो त भनेपछि यसले इन्टेस्टाइनमा इफेक्ट गर्यो र यसमा ज्वरो पनि आउँदो रहेछ। भनेपछि कस्तो खालको ज्वरो आउँछ म अब एकैछिनमा भन्छु। र इन्टेरिक भनेको तपाईँको इन्टेस्टाइनमा इफेक्ट गर्छ, इन्टेस्टाइन पनि कुनमा इफेक्ट गर्छ? आइलियममा इफेक्ट गर्छ। आइलियमको पनि कुन पार्टमा इफेक्ट गर्छ? पियर्स प्याचमा इफेक्ट गर्छ भनेर थाहा पाउनु पर्यो। र यो साल्मोनेला टाइफी भनेको एउटा रड सेपेड ब्याक्टेरिया हो भनेर थाहा पाउनु पर्यो होइन। ग्राम नेगेटिभ हुन्छ होइन, त्यो पर्पल कलरको हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो होइन। ल ल अब अर्को भनेको नर्मली हामीले के थाहा पाउनु पर्यो त भन्यो भने क्लिनिकल फिचर्स है त। क्लिनिकल फिचर्समा नामबाटै के छ त हेर्नु त, टाइफाइड फिभर। हेर्नु त, टाइफाइड के छ त? फिभर। फिभर भनेपछि ज्वरो त आउनै पर्यो। भनेपछि यसमा टिपिकल्ली आउने ज्वरो कस्तो हुन्छ त भन्यो भने भर्याङ चढेको जस्तो। भनेपछि भर्याङ चढ्नेलाई के पनि भन्छ उसमा इङ्ग्लिसमा स्टेप ल्याडर भन्छ है त। यसलाई के भन्छ? Step ladder. तपाईँको यो त्यो ऊ खेल्नु होला नि, सर्पवाला गेम खेल्नु भएको होला नि लुडोको होइन, त्यस्तै हो भनेर थाहा पाउनु पर्यो। अनि अब बिरामीले कसरी लिएर आउँछ भन्यो भने डाक्टर साहब आज अस्ति 99 आएको थियो, हिजो 100 आयो, आज 101 आयो, भोलि 102 आउँछ, पर्सि 103 आउँछ, त्यसपछि 104 ज्वरो आउँछ, हे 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 गर्छ बिरामीले। भनेपछि त्यो भएपछि के भयो त भन्यो भने बढ्ला, ज्वरो घट्ला भन्नु त कहाँ छ? बढ्या छ, बढ्या छ होइन। भनेपछि नर्मली त्यसलाई के भन्छ त भन्यो भने step ladder pattern of fever पनि भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यसलाई के भन्छ त? Step ladder pattern of fever भनेर भन्छ। त्यो भनेको के हो त भन्यो भने टाइफाइड फिभर हो भनेर थाहा पाउनु पर्यो है त। ल है त। अब हामीले अर्को के थाहा पाउनु पर्यो त भन्यो भने हेर्नु त, एउटा त ज्वरो आयो, ज्वरो आउने कस्तो खालको रहेछ त भन्यो भने स्टेप ल्याडर प्याटर्न होइन, प्याटर्न अफ फिभर। ल यो ज्वरो आउँदा होइन, यो फिभर त भयो, ज्वरो मात्र आउँछ त आउँदैन। यो म डाक्टर साहब मलाई त हेर्नु यस्तो काम ज्वरो आयो भनेर भन्छ, एकदम चिसो हुन्छ, त्यसलाई भन्छ चिल्स। अनि एकदमै मलाई त पुरै रग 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 गरेर काम ज्वरो नै आयो भन्छ, त्यसलाई भन्छ राइगर्स है त। जाडो हुनेलाई चिल्स भन्छ अनि काम्नेलाई के भन्छ त? राइगर्स। ज्वरो कस्तो आयो त? भर्याङ चढेको जस्तो आयो, step ladder pattern of fever भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अनि मेरो हजुरआमा कति बाठो के होइन, त्यो के भन्नुहुन्थ्यो भन्दाखेरि खै बाबु तेरो जिब्रो देखा त भन्नुहुन्थ्यो क्या ज्वरो आउँदा। जिब्रो देखाउँदाखेरि यदि तपाईँको कस्तो भयो त भन्यो भने अनि मेरो हजुरआमाले यस्तो खालको जिब्रो देख्नुभयो भने के हो, ए मोरा तँलाई त ज्वरो आउनु लागेको चाहिँ क्या हो भनेर, ज्वरो आयो क्या हो भनेर थाहा पाउने के। मेरो आमा पनि पहिलेकै डाक्टर होइन, हेर्नु त, तर कस्तो त भन्दाखेरि घरको डाक्टर के मेरो आमा पनि। भनेपछि मेरो आमाले यस्तो आएपछि ठ्याक्क थाहा पाइहाल्नुहुन्थ्यो कि ए बाबु तँलाई त बिरामी हुन लागेपछि क्या हो भनेर। तपाईँहरूले यस्तो जिब्रोमा यस्तो सेतो कत्ला बसेको जस्तो भयो भने टाइफाइड फिभरको एउटा टिपिकल क्यारेक्टरिस्टिक्स रहेछ। अरू अरूमा पनि यस्तो हुन्छ ज्वरो आउँदा, तर टाइफाइड फिभरमा चाहिँ टिपिकल्ली हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अब ज्वरो आएको मान्छेले के गरेर बस्छ त भन्यो भने तास खेलेर बस्नु पर्यो, अरू केही काम गरेर बस्न पाइयो त पाइएन। त्यही भएर मैले यसको निमोनिक चाहिँ के बनाइदिएँ त? CARDS, cards. Cards भनेको के हो त? तास। तास खेलेर बस्छ भनेर याद गर्नु। सीबाट कस्तो त? कोटेड टङ। कोटेड टङ भनेको के रहेछ? जिब्रोमा यस्तो खालको सेतो बस्ने, यसलाई के भन्छ त भन्यो भने कोटेड टङ, हेर्नु है त, यस्तो देखियो। अर्को भनेको एब्डोमिनल पेन, किन यो टाइफाइड फिभरले कहाँ गएर इफेक्ट गरिरहेछ त? आइलियमको पेयर्स प्याचमा गएर इफेक्ट गरिरहेछ होइन, पेयर्स प्याचमा गएर इफेक्ट गरिरहेछ भनेपछि अब थ्रस भनेको फङ्गल इन्फेक्सन बाबु होइन, थ्रस भनेको अलिक छुट्टै भयो। ल पेयर्स प्याच भनेको फङ्गल इन्फेक्सनले गर्दा यस्तो गर्यो भने त्यसलाई थ्रस भन्छ है त। अनि त्यसपछि क्यान्डिडियासिसले गर्छ त्यो। ल आइलियम भन्यो भने होइन पियर्स प्याचमा गएर इफेक्ट गर्यो भनेपछि त्यहाँ प्वाल पार्न खोज्छ, त्यही भएर पनि अब के दुख्छ, पेट गोज्छ होइन। अब तपाईँलाई कसैले सियोले घोच्दियो भने दुख्दैन? दुख्छ। यो ब्याक्टेरियाले पनि तपाईँको आइलियमको पेयर्स प्याचमा घोचिरहेछ, त्यसले गर्दा नै तपाईँलाई के दुख्ने भयो, पेट दुख्ने भयो। अर्को भनेको रोज स्पट, रोज स्पट भनेको हेर्नु त ढाडमा यस्तो खालको डाबर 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 जस्तो आउँछ होइन, रोज कलरको जस्तो देखिने। स्पट भनेको डाबर, जब रोज कलरको जस्तो डाबर देखियो त्यसलाई के भनिन्छ, रोज स्पट भन्छ है त। अर्को भनेको डायरिया है त, भनेपछि कति मान्छेहरूमा के हुन्छ त, डायरिया हुन्छ, कति मान्छेमा कन्स्टिपेसन होइन, कब्जियत पनि हुनसक्छ। र अर्को भनेको यो टाइफाइड ब्याक्टेरिया गएर तपाईँको एउटा त कहाँ बस्छ, पित्त थैलीमा, अर्को भनेको स्प्लिनमा गएर स्प्लिनलाई सुन्नाइदिन्छ होइन। हेर्नु त यतापट्टि साइडमा हुन्छ स्प्लिन, अब नर्मली हुनुपर्ने त्यत्रो, अब हेर्नु त स्प्लिनोमेगाली भनेको स्प्लिन ठुलो भयो, हेर्नु त कम्पेयर गर्नु यो र यो त के छ त, नर्मली हुनुपर्ने यत्रो भइदियो के त यत्रो, हेर्नु त स्प्लिन होइन। यदि यो स्प्लिन ठुलो भयो, कसैले भ्वाक्क लात्ताले हान्यो भने प्याट फुट्ने भयो, यदि स्प्लिन फुट्यो भने त बर्बाद है त। हामीलाई इम्युनिटीहरू प्रोभाइड गर्ने, ब्लड सेल्सहरू बनाउने, ब्लड सेल स्टोरेज गर्ने सबै काम योबाट गर्थ्यो। जब स्प्लिन हुँदैन तपाईँको ब्याक्टेरियाहरूले इन्फेक्सन हुने डर एकदमै धेरै हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। स्प्लिन भनेको स्प्लिन भइहाल्यो, मेगाली भनेको ठुलो हुने, त्यसलाई के भन्छ त भन्ने स्प्लिनोमेगाली। हेर्नु त step ladder pattern of fever भनेको बढ्या छ बढ्या छ बढ्या छ बढ्या छ, ए प्रभु ज्वरो घट्ला मेरो लौन नि भगवान बचाऊ भन्नुपर्ने जस्तो टाइपको होइन। भनेपछि तपाईँको ज्वरो घट्नु त कहाँ छ कहाँ छ, बढ्या छ बढ्या छ, यस्तो भयो भने त्यसलाई step ladder pattern of fever भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ? ल ज्वरो त तपाईँको अब के अरे अब हेरी हेरी हुन्छ है, 104-5 सम्म आउँदाखेरिसम्म हामीले अब त्यो टाइमली ट्रिटमेन्ट गरेन भने त त्यसले गएर फेरि अन्त असर गर्न सक्छ, दिमागमा ब्रेनहरूमा इफेक्ट गर्न सक्छ, त्यसले एकदमै नराम्रो गर्छ भनेर थाहा पाउनु पर्यो है त। ल अर्को भनेको युजली अब हप्ता अनुसार हेर्ने हो भने पहिलो हप्तामा चाहिँ एकदम धेरै के आउँछ, ज्वरो आउने, पेट दुख्ने र टाउको दुख्ने होइन, ज्यान दुख्ने, मलाइज हुने, कन्स्टिपेसन हुने। र अर्को भनेको जहिले पनि ज्वरो आउँदा हार्ट रेट के हुनुपर्छ, बढ्नुपर्छ। तर टाइफाइड फिभर भनेको यस्तो एउटा रोग हो जसमा चाहिँ हार्ट रेट घटिदिन्छ। यदि तपाईँसँग थर्मिटर छैन, तपाईँले पल्स नाप्न आउँछ भने तपाईँलाई पल्स त के हो, तपाईँले मेजर गर्न सकिहाल्नुहुन्छ, एक मिनटमा कम्तीमा पनि 60देखि 100 हुनुपर्ने होइन। यदि ज्वरो आउँदा चाहिँ 100 भन्दा माथि हुन्छ, त्यस्तो हुने हो नर्मली ज्वरो आउँदा। तर यो एउटा यस्तो रोग हो जसमा चाहिँ हार्ट रेट घट्छ, 60 भन्दा पनि घट्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि टाइफाइड फिभर आएको मान्छेको त्यत्तिकै थाहा हुन्छ, तपाईँले पल्स रेट नाप्नुभयो, हार्ट रेट नाप्नुभयो भने तपाईँको के हुन्छ त भन्यो भने अब के हुँदो रहेछ, हार्ट रेट घट्यो होइन, हार्ट रेट घट्यो अथवा पल्स रेट घट्यो भने हामीले के बुझ्नु पर्यो त, टाइफाइड फिभर हुनसक्छ। अरू सबै फिभरमा के हुन्छ त, तपाईँको हार्ट रेट के हुन्छ, बढ्छ भनेर थाहा पाउनु पर्यो। अब सेकेन्ड हप्तामा चाहिँ के आउँछ, यस्तो खालको डाबर, यसलाई के भन्छ, के भनेको थियौँ त हामीले, रोज स्पट भनेर भनेका थियौँ होइन। यो भनेको के हो त, हेर्नु त यस्तो खालको डाबर आउँछ, रातो रातो रोज कलरको होइन। मलाइज भनेको एकदमै ज्यान दुख्ने बाबु होइन, केही गर्ने मन नलाग्ने त्यस्तो टाइपको होइन। ल ल अनि अर्को भनेको चाहिँ रोज स्पट भनेको rashes on the trunk on the abdomen होइन, ट्रङ्क र एब्डोमिनमा होइन, तपाईँको पेटमा अनि त्यसपछि एब्डोमिनमा ढाडमा सबै यस्तो खालको डाबरहरू आउने भयो। अनि तपाईँको 2 हप्तासम्म पनि तपाईँले यो टाइफाइड फिभरलाई एन्टिबायोटिक्सहरू दिनु भएन भने स्प्लिन सुनिँदो रहेछ, त्यसलाई भन्छ स्प्लिनोमेगाली। र आन्द्रा के हुनसक्छ, प्वाल पर्न सक्छ। त्यो आन्द्रा कहाँबाट प्वाल्छ त, प्वाल पर्छ त भन्यो भने पियर्स प्याचेसबाट नै पर्दो रहेछ भनेर थाहा पाउनु पर्यो। त्यही भएर टाइफाइड फिभर भएको मान्छेलाई तुरुन्त हामीले थाहा पाउन साथ, डायग्नोज हुन साथ हामीले के दिनु पर्यो त भन्यो भने हामीले के दिनु पर्यो त, एन्टिबायोटिक्सहरू दिइहाल्नु पर्यो। किन यसले गर्दा स्प्लिन ठुलो बनाएर स्प्लिन रप्चर भयो भने पनि बर्बाद है, त्यो त जिन्दगीभर दुःख पाइन्छ। अर्को भनेको आन्द्रा प्वाल पर्यो भने पनि एकदम बर्बाद है, बचाउन मान्छे बचाउनै गाह्रो हुँदो रहेछ। त्यही भएर 2 हप्तासम्म तपाईँले ट्रिटमेन्ट गर्नु भएन भने मान्छे मर्ने चान्स एकदम धेरै हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। किन त्यसपछि स्प्लिनोमेगाली र आन्द्रा प्वाल पर्ने डर एकदम धेरै हुन्छ। त्यही भएर कसैलाई टाइफाइड भएको छ भन्यो भने तपाईँले के भन्नु पर्यो, एकदम पातलो खालको झोलिलो जाउलो खानु, साह्रो चिज खायो भने आन्द्रा प्वाल पर्न सक्छ भनेर डक्टरले एडभाइस दिइरहेको हुन्छ है त। श्रुति, मलाइज भनेको के हो त भने एकदम ज्यान दुख्ने है, एकदमै ज्यान दुख्ने, एकदम फटिग हुने, एकदम ज्यान दुख्ने, फटिग हुने, त्यस्तो टाइपको हुन्छ है त। ल, अब अर्को जाम हामी डायग्नोसिस। डायग्नोसिसमा तपाईँको नर्मल्ली हामीले BASU भनेर गर्नु पर्यो है त। यदि कुनै पनि मान्छे पहिलो हप्तामा आयो, यदि फर्स्ट हप्तामा होइन तपाईँको टाइफाइड ज्वरो आएको पहिलो हप्तामा आयो भने हामीले के बुझ्नु पर्यो त भन्यो भने के बुझ्नु पर्यो त, हामीले के गर्नु पर्यो, ब्लड टेस्ट गर्नु पर्यो है त, ब्लड कल्चर गर्नु पर्यो। ब्लड कल्चर भनेको केही पनि होइन, जस्ट तपाईँले त्यसलाई के गरिदिने त, त्यो के अरे त्यो रगत तान्ने, रगतमा चाहिँ तपाईँको कल्चर मिडियमहरू भन्छ, त्यसमा के गरिदिने, हालिदिने। अब आरा हालेपछि कुखुरो होइन, अथवा तपाईँको धान रोपेपछि धान फल्या भने जस्तै हो। अब यसमा साल्मोनेला टाइफी रहेछ भने ग्रो हुँदो रहेछ। अर्को भनेको सबै रोगमा के हुन्छ त भन्यो भने न्युट्रोफिल काउन्ट बढ्छ है त। सबै तपाईँको ब्याक्टेरियल इन्फेक्सनमा न्युट्रोफिल काउन्ट बढ्छ, तर यो एउटा यस्तो रोग हो जुन ब्याक्टेरियलै भए पनि डब्लुबिसी काउन्ट होइन, यो न्युट्रोफिल काउन्ट चाहिँ के हुन्छ त, घट्छ। त्यही भएर जहिले पनि जाँचमा सोध्छ, यदि तपाईँको कुनै पनि मान्छेमा ज्वरो आइरहेछ, हार्ट रेट के भइरहेछ त, घटिरहेछ, न्युट्रोफिल बढ्न पर्ने ठाउँमा घटिरहेछ, न्युट्रोफिल पनि बढ्न पर्ने ठाउँमा घटिरहेछ भने हामीले आँखा चिम्लेर के भन्न पाइन्छ त, अब यो टाइफाइड फिभर हो भन्न सकिन्छ, तर 100% भन्न पाइँदैन। त्यो भन्नको लागि चाहिँ हामीले के चाहिन्छ त, ब्लड कल्चरै चाहिँदो रहेछ भनेर थाहा पाउनु पर्यो। यदि कुनै पनि मान्छे ज्वरो आएको पहिलो हप्तामा आयो भने, फर्स्ट विकमा आयो भने हामीले के गर्ने रहेछ, ब्लड टेस्ट गर्ने, त्यसमा एउटा कल्चर गर्ने। अर्को भनेको चाहिँ कम्प्लिट ब्लड काउन्ट भनेर रातोवाला फर्म दिन्छौँ हामीले, त्यसमा चाहिँ न्युट्रोफिल काउन्ट घटेको देखिन्छ भनेर थाहा पाउनु पर्यो है त। अर्को भनेको चाहिँ यदि यो कुनै पनि मान्छे एन्टिबायोटिक खाएर आयो अथवा तपाईँको दोस्रो हप्ता आयो होइन, सेकेन्ड हप्तामा आयो भने हामीले के गर्ने, एन्टिजिन एन्टिबडी टेस्ट गर्ने है त, त्यसलाई विडाल टेस्ट पनि भन्छ। यदि तपाईँको शरीरमा ल हेर्नु त के टाइफाइडको ब्याक्टेरिया छ, ल टाइफाइड उसको ब्याक्टेरिया छ, यो ब्याक्टेरियाको अगेन्स्टमा हाम्रो बडीले के बनाउँछ त, एन्टिबडी। भनेपछि हामीले त्यही एन्टिबडीलाई नै हामीले के गर्ने त, डिटेक्ट गर्ने हो। यदि हामीले त्यो एन्टिबडीलाई डिटेक्ट गर्न सक्यौँ भने हाम्रो शरीरमा के रहेछ त, टाइफाइड ब्याक्टेरिया छ र त्यसलाई मार्नको लागि एन्टिबडी बनेको थियो, त्यही एन्टिबडी नै डिटेक्सन गर्नेलाई चाहिँ के भन्छ, विडाल टेस्ट भन्छ भनेर थाहा पाउनु पर्यो है त। अब तेस्रो हप्तामा के हुन्छ त भन्यो भने यो ब्याक्टेरिया चाहिँ स्टुलमा आउँछ भनेर थाहा पाउनु पर्यो। भनेपछि तेस्रो हप्तामा आएको बिरामीलाई हामीले एन्टिबडी टेस्ट गरेर नि भएन, ब्लड कल्चर गरेर नि भएन, हामीले गर्नु पर्यो के त, स्टुल कल्चर गर्नु पर्यो। र चौथो हप्तामा आएको बिरामी होइन, त्यो ज्वरो आएको टाइफाइड जस्तो लाग्यो, तर त्यो बिरामी कहिले आयो त, चौथो हप्तामा आयो भने हामीले के गर्नु पर्यो त, युरिन कल्चर गर्नु पर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि यदि कुनै पनि मान्छे पहिलो हप्तामा आयो भने ब्लड कल्चर गर्ने सबैभन्दा बेस्ट त्यही हो है त। अनि अर्को सिबिसी काउन्ट भन्छ, कम्प्लिट ब्लड काउन्ट, त्यसमा हेर्दाखेरि न्युट्रोफिल घट्छ है त। सेकेन्ड हप्तामा आयो भने एन्टिजेन एन्टिबडी टेस्ट, त्यसलाई विडाल टेस्ट। एन्टिजिन भनेको ब्याक्टेरिया जुन त्यो हाम्रो शरीरमा आउँछ, त्यसको लागि मार्नको लागि हाम्रो बडीले एन्टिबडी बनाउँछ। यदि त्यो एन्टिबडीलाई हामीले रगतमा डिटेक्ट गर्न सक्यौँ भने हामीले के बुझ्नु पर्यो, ए त्यहाँ के आएछ, साल्मोनेला टाइफी आएछ, त्यसलाई हाम्रो शरीरले मार्न खोजेको रहेछ तर सकेन होइन, बनाउन चाहिँ बनाएको रहेछ है एन्टिबडी भनेर त्यो जब आइडिया दिन्छ त्यसलाई के भन्छ त, विडाल टेस्ट भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। 4 हप्तामा तपाईँको खासै यो अर्ग्यानिजमहरू चाहिँ अन्त अन्त जान थालिसकेको हुन्छ क्या है, बुझ्नुभयो। त्यो जस ब्लडमै डिटेक्ट गर्नमा, ब्लडमै ग्रो गर्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ है। ससिता बुझ्यौ? अब यो भगवान् जान्नु है, त्यो त्यही नै भन्छ है त। नर्मली चाहिँ हामीले के अरे उनै गर्नु पर्यो है त। यो तेस्रो चौथो हप्तामा आउँदा एकदम कम्प्लिकेसन भइसक्छ। यो थ्योरिटिकल कुराहरू मात्र हो, तिम्रो आउने रहेछ भने एकदम ज्वरो आयो हुन्छ, 104 ज्वरो आएर मान्छे कोही घरमा बस्छ 4 हप्तासम्म बस्दैन नि त होइन। त्यही भएर यो पोसिबलै छैन, त्यस्तो धेरै पोसिबलै हुँदैन है त, बुझ्यौ? पहिले नै गराइसक्छन् है त, यो पढ्नको लागि मात्र हो क्या। यो स्पेसमा रकेट जान्छ भन्छौँ होइन, त्यो रकेट गएको कुरा गरे जस्तै हो कि, बुझ्यौ ससिता? 4 हप्तासम्म मान्छे ज्वरो आएर 104, 105, 106 ज्वरो आएर बस्न सक्छ त? सक्दैन, हस्पिटल आइहाल्छ, 1-2 हप्तामै आइसक्छ क्या टाइफाइड फिभरको है त। आएन भने त्यही पनि तपाईँको इन्टेस्टाइनल पर्फोरेसन भएर के के भइसक्छ भइसक्छ है त, भन्ने मात्र हो है त। ल भनेपछि नर्मल्ली हामीले यदि कुनै पनि बिरामी फर्स्ट हप्तामा आयो भने यस्तो रातो ब्लड टेस्ट पठाउने हो भनेर थाहा पाउनु पर्यो। यो बिके यादव बाबुले के के क्वेसन सोध्नुहुन्छ, के के सोध्नुहुन्छ यार? इरिथ्रोब्लास्टोसिस फिटालिसलाई तपाईँलाई अहिले कहाँबाट आयो?
हेर न, देख्दैमा ह्याक ह्याक जस्तो छ यो। है, चाहिने कुरा सोध न, चाहिँ त्यो अब तिमीलाई म भनिदिन्छु, केही पनि होइन है त। इरिथ्रोब्लास्टोसिस भनेको केही पनि होइन, जस्ट तिम्रो आरएच नेगेटिभ के अरे तिम्रो यो के अरे आमाले, यदि तिम्रो आरएच नेगेटिभ आमा, नेगेटिभ ब्लड ग्रुप भएको आमा, पोजिटिभ ब्लड ग्रुप भएको बुवा, त्यो उसबाट तिम्रो के हुन्छ त भन्यो भने यदि छोरा चाहिँ पोजिटिभ ब्लड ग्रुप भएकै जन्मियो भने पहिलो बच्चालाई केही पनि हुँदैन, सेकेन्ड बच्चालाई चाहिँ अब सेकेन्ड बच्चा हुनै दिँदैन, त्यो भनेको पाप हो। यदि कुनै पनि आमाको ब्लड ग्रुप नेगेटिभ छ, उसले बिहे गर्दाखेरि पोजिटिभ ब्लड ग्रुप भएको केटा बिहे गर्यो, त्यसपछि के भयो त भन्दाखेरि बच्चाको ब्लड ग्रुप पहिलोचोटि ब्लड ग्रुप पोजिटिभ नै हुनुपर्छ, त्यसपछि आमाले एन्टिबडी बनाउँछ, त्यो बनाइसकेपछि अब जब सेकेन्ड बच्चा पाउनु खोज्छ त्यो आमामा बनेको एन्टिबडीले चाहिँ त्यो सेकेन्ड बच्चा बन्नै दिँदैन क्या, मारिदिइहाल्छ। त्यस्तोलाई के भन्छ त भने इरिथ्रोब्लास्टोसिस हुन्छ भनेर थाहा पाउनु पर्यो है त। है अब यो अहिले चाहिने चाहिने कुराहरू सोध्नु न है, अब यसले गर्दा टाइम खान्छ नि त। अब मलाई नआउने जस्तो पाराले सोध्नु भएको छ भने त्यो मलाई त मेडिकलको केही सोध्नु भयो भने त मलाई प्रब्लमै हुँदैन होइन। तपाईँले अब मलाई जेसुकै सोधे पनि म जताडै हेरेर भन्यो भने भनिदिइहाल्छु होइन, मलाई त्यो केही गाह्रो चिज केही पनि होइन होइन। तर तपाईँहरूले सोधेको क्वेसन त्यस्तो मलाई मेरो लागि तपाईँहरूको लागि गाह्रो हुन्छ, मेरो लागि सजिलो हुन्छ, त्यो केही पनि हुँदैन। मेरो त त्यो इरिथ्रोब्लास्टोसिस फिटालिसको बारेमा त हामीलाई 10 नम्बरको क्वेसन सोध्थ्यो, त्यसको बारेमा त 2 पेज 3 पेज लेख्नुपर्छ एमबिबिएसमा होइन। त्यही भएर अब अहिले यो पढाइको बारेमा मात्र सोध्नु भन्न खोजेको हो क्या मैले त होइन। ल भक्त भानुजीले के भन्नुभएको फेरि एनइबीलाई कभर गरेर, अब अहिले तपाईँहरूलाई यो डिजिज पढाइरहेको छु त मैले अब कसरी पढाउनु त नि, चिज यही हो होइन र? ल अब अर्को भनेको अब तपाईँहरूलाई त्यही सिस्टम पढाइराख्यो भने अब त्यही सिस्टम पढायो, अब तपाईँको सबैको लागि सबै मिल्दै मिल्दैन के। अब कसैलाई के पढ्नु मन लागिरहेको हुन्छ, कसैलाई के पढ्नु मन लागिरहेको हुन्छ, जे भयो भने सुन्नु न, 1 घन्टा त तपाईँको भात खाने टाइममा सुने नि भइहाल्यो नि, मेरो टाइममा हुँदैन? भात खाँदै सुन्नु न, कथा सुने जस्तो म मिठो गरेर वाचन गरिदिइहाल्छु नि, के भयो त नि, स्वस्थानी सुने जस्तो ठान्नु न, चिलमा सुन्नु न है, केही गर्नै पर्दैन। अलिकति भाका हालेरै गाउनुपर्छ भने नि गाइदिन्छु म। ल अर्को भनेको के हुन्छ त भने नि लामो समयसम्म पनि तपाईँले डिटेक्ट गर्न सक्नु भएन होइन। फर इक्जाम्पल टाइफाइड मेरीवाला जस्तोमा, त्यस्तोमा चाहिँ के हुन्छ भन्यो भने कि त यो तपाईँको केमा गएर बस्छ त भन्यो भने गल ब्ल्याडरमा गएर बस्ने भयो यो ब्याक्टेरिया, कि त तपाईँको स्प्लिनमा गएर बस्छ, कि त तपाईँको केमा गएर बस्छ त बोन म्यारोमा गएर बस्छ होइन, बोन म्यारोमा गएर बस्छ। अब हामीले यो कल्चरहरू गर्दा केही गर्दा नि पोजिटिभ आएन भने हाम्रो लास्ट अप्सन भनेको बोन म्यारोबाट बायोप्सी गरेर यहाँबाट के गर्ने त यो, अनि माइक्रोस्कोपमा हेर्ने कि यसमा चाहिँ के छ त, के छ कि छैन भनेर हेर्ने त साल्मोनेला टाइफी छ कि छैन भनेर हेर्न सकिन्छ है, बुझिन्छ। यो चाहिँ एकदम इन्भेजिभ टेस्ट हो। अब कहिलेकाहीँ चाहिँ लामो समयसम्म ज्वरो आइरहेको छ, के गर्दा पनि थाहा नहुने, एन्टिबायोटिक खाइसकेको छ मान्छेले तैपनि ठिक भएन भने त्यस्तो कन्डिसनमा चाहिँ के गरिन्छ त बोन म्यारो बायोप्सी गरिन्छ। हेर्नु त यो मान्छे सुतिरहेछ, यो मान्छेको पछाडिको यो भर्टिब्रा हो, यो हाम्रो इलियाक क्रेस्ट हो, हामीले बस्ने यो बोन हो, यो बोनभित्र गएर बोन म्यारोमा गएर त्यहाँबाट गएर सानो केही टिस्युहरू निकालेर त्यसमा चाहिँ हामीले के गर्नुपर्छ, बायोप्सी टिस्यु नै जस्तो निकालेर त्यसमा चाहिँ हामीले के गर्नुपर्छ त यो कीटाणुलाई हेर्नुपर्छ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ। ल अब हामीले ट्रिटमेन्ट गर्दा के गर्ने त भन्यो भने जहिले पनि एन्टिबायोटिक्स दिने हो, जहिले पनि हामीले ब्लड कल्चर र सेन्सिटिभिटी के आउँछ होइन, सेन्सिटिभिटी भनेको त्यो एन्टिबायोटिकले काम गर्छ कि गर्दैन, धेरै मान्छेलाई काम गर्न छोडिसक्यो, अब तपाईँलाई कति मान्छेहरूलाई त एजिथ्रोमाइसिनले कामै गर्दैन होइन। अर्को भनेको ब्लड कल्चर गर्ने भनेको हाम्रो नर्मल्ली के अरे त्यही ब्लडलाई कल्चर गर्ने, त्यहाँ अर्ग्यानिजमलाई ग्रो गर्ने है त। हामीले नर्मल्ली दिन मिल्ने औषधिहरू भनेको सिप्रोफ्लोक्सासिन, क्लोरामफेनिकोल, सेफिक्सिम होइन, आजकल धेरै युज हुने भनेको सेफिक्सिम, यदि भर्ना गरेरै दिनु पर्यो भने इन्जेक्सनमा सेफ्ट्रियाक्जोन, एजिथ्रोमाइसिनहरू दिन मिल्दो रहेछ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ। सिप्रोफ्लोक्सासिन बच्चामा दिन मिल्दैन, क्लोरामफेनिकोल बच्चामा दिन मिल्दैन, बच्चाहरूमा दिन मिल्ने भनेको सेफिक्सिमहरू, तर ठुलो मान्छेमा चाहिँ सिप्रोफ्लोक्सासिन, क्लोरामफेनिकोलहरू दिन मिल्छ होइन। अनि तपाईँको के हुन्छ त भने सानो सानो बच्चाहरूमा चाहिँ हामीले यो सिप्रोफ्लोक्सासिन, क्लोरामफेनिकोलहरू गर्न मिल्दैन भनेर थाहा पाउनु पर्यो।
हुन्छ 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 प्रकाश बाबु, केही छैन, म तपाईँहरूलाई दिन्छु है। ल सकिन्छ अब यहाँसम्म। ल हेर्नु त, which disease is transmitted by feco oral route होइन? मैले खानेपानी तथा ढल संस्थानबाट सर्ने के भनेर भनेको थिएँ त? फेको ओरल रुट भन्यो भने टाइफाइड है त। यस्तै तपाईँको अर्को के पनि सर्छ त भन्यो भने हेपाटाइटिस ए र ई पनि सर्छ भनेर थाहा पाइराख्नुहोस् है। हेपाटाइटिस ए र ई को पनि के हो त, यो तपाईँको सर्ने कहाँबाट सर्छ त भन्यो भने फेको ओरल रुटबाट नै सर्दो रहेछ भनेर थाहा पाउनु पर्यो। Causative agent for typhoid in human भन्यो भने के हो भन्नु त? कस्तो राम्रो, ल भनेपछि साल्मोनेला टाइफी, कस्तो राम्रो है त ससिता, भेरी गुड है त, साल्मोनेला टाइफी है त। ल ट्रिटमेन्ट भन्नुभएको रहेछ। ल सिप्रोफ्लोक्सासिन, क्लोरामफेनिकोल होइन, अर्को भनेको सेफिक्सिम, सेफ्ट्रियाक्जोन र एजिथ्रोमाइसिनहरू दिन मिल्छ है त। भयो मनुषी? ल thank you. ल साल्मोनेला टाइफी मेनली एफेक्ट तपाईँको कहाँ के एफेक्ट गर्छ भन्नु त? ल सी होइन, आइलियमको केमा हो त? पेयर्स प्याच। ल पेयर्स प्याचमा। कति सजिलो क्वेसन सोध्छ हेर्नु न होइन। ल तपाईँहरूलाई थाहा भयो भने उ गर्न सकिहाल्छ है त। ल पर्खिने त, म अब तपाईँहरूलाई अर्को ल एड्स पढाउँछु है त। ल रेडी? ल सबैजना रेडी हुनुहुन्छ? ल अब अर्को डिजिज पढौँ है त। ल साल्मोनेला बस्ने घरहरू भनेको एउटा पित्त थैली गल ब्ल्याडर, अर्को भनेको बोन म्यारो, अर्को भनेको स्प्लिन, अर्को भनेको लिभर। ल गल ब्ल्याडर, स्प्लिन, लिभर होइन, रेटिकुलो इन्डोथेलियल सिस्टम भन्छ, बोन म्यारो है। ल ल नर्मली एड्स होइन, एड्स भनेको थाहा छ तपाईँहरूलाई है त। भनेपछि नर्मली एड्स भनेको के हो? कुनै पनि एचआइभी इन्फेक्सन भएको मान्छेलाई एड्स भनिहाल्न मिल्दैन है त। तपाईँले सबैभन्दा पहिला कुरा त्यो थाहा पाउनुपर्छ, बुझ्नुपर्छ है त, यो के हो भनेर म तपाईँलाई बुझाउँछु है त। ल अर्को भनेको ल हेर्नु त, सबैभन्दा पहिला कुनै पनि मान्छेलाई एचआइभी इन्फेक्सन भयो, एचआइभी इन्फेक्सन भनेको के हो त भन्यो भने यो एउटा भाइरल इन्फेक्सन हो है त, एउटा भाइरस हो, एचआइभी भाइरस हो। जब यो एचआइभीले इन्फेक्सन गर्छ, जब यो एचआइभीले इन्फेक्सन गर्छ, जब मान्छेको इम्युन सिस्टम खराब हुन्छ, जब इम्युन सिस्टम खराब हुन्छ अनि त्यसपछि बल्ल त्यसलाई अरू अरू इन्फेक्सनहरूले एक्वायर्ड गर्छ, त्यही भएर त्यसलाई एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रम। जब तपाईँको इम्युनको डिफिसियन्सी हुन्छ अनि बल्ल हामीले के भन्न पाइन्छ, एड्स भन्न पाइन्छ होइन। यदि कोही मान्छेलाई एचआइभी इन्फेक्सन लाग्न साथ तपाईँले एड्स भन्नुभयो भने त्यो मान्छेले तपाईँलाई भ्वाक्क लात्ताले हानिदिन्छ है, बुझ्नुभयो? किन भन्यो भने त्यो मान्छे एड्स भन्ने स्टेजमै पुगेको छ त छैन। त्यही भएर एड्स भन्नको लागि के हुनु पर्यो, त्यो मान्छेमा इम्युन डिफिसियन्सी भएर के हुनु पर्यो त भन्दाखेरि अरू अपर्च्युनिस्टिक इन्फेक्सनले जब इन्फेक्सन गर्न थाल्छ बल्ल के भन्न पाइन्छ, एड्स भन्न पर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि एचआइभी इन्फेक्सन भएको मान्छेमा अन्तिम अवस्थामा गएर के हुन्छ त, इम्युनको डिफिसियन्सी हुन्छ, बल्ल त्यसलाई के भन्न पाइन्छ, एड्स भन्न पर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल ल मिलन बाबु thank you. ल है त, भनेपछि एड्सको फुल फर्म के रहेछ त, एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रम भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। के रहेछ त फेरि भन्नुहोस् त, एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रम है त। अब नर्मली हेर्नु त, यो एड्सबाटै हेर्नुभयो भने AIDS है त। ए भनेको मलाई चाहिँ यो कस्तो जस्तो लाग्छ त भन्यो भने हेर्नु त, ए भनेको के हो त भन्यो भने एड्स है त। डी भनेको, आई भनेको के हो त, आई भनेको के रहेछ, आईलाई फर्स्ट बनाइदिनुहोस्। डी भनेको के हो त, डिसेम्बर। भनेपछि हामीले नर्मली एड्स डे कहिले सेलिब्रेट गर्ने त भन्यो भने 1 डिसेम्बर भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ? भनेपछि एड्सलाई हामीले कहिले सेलिब्रेट गर्ने रहेछ त? 1 डिसेम्बर। हेर्नु न, घोक्नै पर्दैन, भगवान्ले कस्तो राम्रो बनाइदिनु भएको छ होइन, सजिलो बनाइदिनु भएको छ नि तपाईँहरूलाई पढ्नको लागि सजिलो बनाइदिनु भएको, नत्र त 2 डिसेम्बर राखिदिन नि त सक्नुहुन्थ्यो नि होइन। त्यही भएर 1 डिसेम्बर चाहिँ हाम्रो के मनाइन्छ त भन्यो भने वर्ल्ड एड्स डे मनाइन्छ भनेर थाहा पाउनु पर्यो है त। ल, नर्मल्ली यो हाम्रो एड्स कसले कज गर्छ त भन्यो भने एचआइभी, ल होइन, ल एचआइभी भाइरसले गर्दा हुन्छ भनेर थाहा पाउनु पर्यो। यो एचआइभी भाइरस के हो त भन्यो भने यो एउटा सोधेको क्वेसन हो, रेट्रो भाइरस फ्यामिलीमा पर्छ भनेर थाहा पाउनु पर्यो है त। ल, के यो कुन भाइरसले गर्छ त भन्यो भने रेट्रो भाइरस होइन। रेट छ भनेर याद गर्नु न, रेट्नी भनेको के हो? हैँस्या करौती जस्तो, हेर्नु त हैँस्या करौती जस्तो छ यो एड्स एचआइभी भाइरस होइन। यसले के गर्छ त तपाईँको रेट छ हेर्नु, इम्युन सिस्टमलाई रेट छ भनेर याद गर्नुहोस् है त। अब मेनली यसले केलाई इफेक्ट गर्छ भनेर ल हेर्नु त, अर्को म भन्छु है त। टी सेल भन्यो भने टी सेल दुई प्रकारको हुन्छ हाम्रो, एउटा CD4 T sale, अर्कोलाई CD8 T cell. CD8 T सेललाई के पनि भन्छ? टी किलर सेल भन्छ भने अर्को भनेको CD4 सेलको काम के हो त भन्यो भने हेल्पर सेल हो भनेर थाहा पाउनु पर्यो है त। नर्मली के हुन्छ त भन्यो भने यो CD4 सेलले चाहिँ एन्टिबडीहरू बनाउँछ, इम्युनोग्लोबुलिनहरू बनाउँछ होइन। भनेपछि यसले चाहिँ के गर्छ त भन्यो भने एन्टिबडी बनाउने हो, एन्टिबडी बनाउने होइन, एन्टिबडी बनाउनको लागि हेल्प गर्ने भएको कारणले गर्दा यसलाई के भन्छ? T helper sale. अनि CD8+ सेलले चाहिँ के गर्छ? कुनै पनि ब्याक्टेरियाहरू आयो भने त्यसलाई झ्याममा गएर के गर्छ त? मार्ने काम गर्छ होइन, त्यसलाई किल गर्ने काम गर्ने भएर यसलाई टी किलर सेल पनि भन्छ है त। अब एचआइभी एड्समा कतिवटा शब्द छ, कतिवटा लेटर छ हेर्नु त, एड्समा कतिवटा लेटर छ? 1 2 3 4 भनेपछि टोटल कतिवटा छ? 4वटा रहेछ। भनेपछि यसले केलाई एफेक्ट गर्छ भने CD4 T सेललाई चाहिँ एफेक्ट गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। बुझिन्छ? टी सेल भनेपछि नर्मली तपाईँहरूलाई जाँचमा सोध्छ होइन, एचआइभी भाइरसको फुल फर्म के हो भन्यो भने ह्युमन इम्युनो डिफिसियन्सी भाइरस है त। यसले के गर्छ? ह्युमनमा इम्युनको डिफिसियन्सी गर्ने भएर यसलाई के भन्छ त? Immuno deficiency. इम्युनको डिफिसियन्सी किन हुन्छ भन्यो भने यसले रेट छ, कुन चाहिँ सेललाई रेट छ? CD4+ T helper सेललाई रेट छ भनेर थाहा पाउनु पर्यो है त। अनि जहिले पनि कति सजिलो बनाइदिनु भएको हेर्नु न होइन, मेता मिलनजी हेर्नु न, फेरि यहाँ पनि कस्तो भगवान्ले सजिलो बनाइदिनु भएको नि त। ल ल यो क्याप्सिड भनेको चाहिँ कस्तो हो त भन्यो भने तपाईँको यो चाहिँ एउटा कस्तो हो त भन्यो भने यो डिएनए आरएनएहरूको जेनेटिक मेटेरियललाई के गर्छ त यसले घेर्छ भनेर थाहा पाउनु पर्यो है त। अनि अर्को भनेको चाहिँ होस्ट सेलभित्रको लागि चाहिँ इन्ट्री हुनको लागि चाहिँ हेल्प गर्छ है बाबु। यो क्याप्सिडले चाहिँ के गर्छ भन्यो भने एउटा त यो भित्र तपाईँको डिएनए आरएनए हुन्छ यो भाइरसको, अर्को भनेको होस्ट सेलभित्रको लागि भित्र छिर्नको लागि हेल्प गर्छ र अनि यो भाइरसलाई चाहिँ हाम्रो शरीरको इम्युन सिस्टमले मार्नको लागि दिँदैन है त। क्याप्सिडको फङ्सन भनेको यस्तो हुन्छ है, बुझ्नुभयो प्रकाश बाबु? क्याप्सिडले के काम गर्छ त भन्यो भने एउटा भनेको तपाईँको त्यो भित्र तपाईँको भाइरल त्यो डिएनए आरएनएहरू राख्ने काम गर्छ, अर्को भनेको होस्ट सेलभित्र छिराउने काम गर्छ र होस्ट सेलको इम्युनिटीलाई मार्नमा इम्युनिटीले अब एचआइभी भाइरसलाई मार्न दिँदैन क्या। त्यही भएर यसको क्याप्सिडले गर्दा पनि यो हत्तपत्त मरिहाल्दैन क्या है, बुझिन्छ? हाम्रो इम्युन सिस्टमले यसलाई मार्न सक्छ त सक्दैन भनेर थाहा पाउनु पर्यो है त। ल अहिलेसम्म मैले के भनेँ भने ल अब यो के अरे एचआइभी भाइरस चाहिँ के रहेछ त? रेट्नी भाइरस रहेछ भनेर याद गर्नुहोस्। रेट्रो भाइरस केलाई रेट दिँदो रहेछ? CD4 सेललाई। भनेपछि यसले हाम्रो शरीरलाई हेल्प गर्न सकेन, के हेल्प, किन के कुरामा हेल्प गर्न सकेन? एन्टिबडी बनाएर त्यो भाइरसलाई मार्नको लागि हेल्प गर्न सक्यो त सकेन भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ? ल बुझिरहनु भएको छ तपाईँहरूले?
खै त बोल्नुहुन्न नि त, के हो? ल ल अनुप बाबु thank you, Asmita thank you है, पुरु श्रीति ल ए ल धेरैजनाले भन्नु ल thank you thank you thank you, भयो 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 अब भयो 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 नभन्नु अब भयो ल बुझ्नु भएछ ल okay thank you thank you है त। ल अब अर्को भनेको मोड अफ ट्रान्समिसन हेऱ्यो भने नर्मली तपाईँको के हुन्छ त भन्यो भने यो एचआइभी केबाट सर्छ त भन्यो भने तपाईँले मेन याद गर्नुपर्ने भनेको रगत है त। तपाईँले मेन याद गर्नुपर्ने भनेको ब्लड अथवा टिस्यु फ्लुइडबाट सर्छ भनेर थाहा पाउनु पर्यो एचआइभी लागेको मान्छेकोबाट है त। भनेपछि एकदमै तपाईँको most common method of transmission भनेर भन्यो भने जहिले पनि हामीले एकदमै होइन मोस्ट कमन है त, एकदम कमन भन्यो भने के गर्ने त असुरक्षित यौन सम्पर्कबाट हुनसक्छ भनेर थाहा पाउनु पर्यो। भनेपछि अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स चाहिँ सबैभन्दा मोस्ट कमनली सर्ने चाहिँ है त, मान्छेलाई मोस्ट कमनली सर्ने। तर मोस्ट होइन 100% सर्ने चाहिँ कस्तोमा भन्यो भने infected blood and blood products. किन यसमा त घ्वाइँ लाएर तपाईँको के गर्यो त त्यो ब्लडै ट्रान्सफ्युज गरिदिरहेछ। अब एचआइभी लागेको मान्छेलाई ब्लड एचआइभी मान्छेको तपाईँको के अरे ऊ स्वाडर लाएर रगत हालिदियो भने त सकिहाल्यो भनेपछि सबभन्दा मोस्ट इफेक्टिभ भन्यो भने चाहिँ तपाईँको infected blood and blood products. तर कमनली सरिरहेको हेऱ्यो भने चाहिँ कसरी सरिरहेछ त अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स, बेरियर मेथडहरू नलगाइकन होइन सेक्सुअल इन्टरकोर्स गर्यो भने सर्न सक्दो रहेछ। अर्को भनेको तपाईँको अब के हुन्छ त भन्यो भने त्यो ड्रग एब्युजरहरूले त के हुन्छ, यो सिरिन्ज तपाईँलाई त्यत्तिकै उसमा गयो होइन, मलाई सिरिन्ज दिनु न भनेर माग्नुभयो भने दिँदैन है त फार्मेसीहरूमा। अब के गर्छन् त भन्यो भने उनीहरूले नपाइसकेपछि एउटाले त्यही ड्रग हान्ने, हिरोइन हान्नको लागि त्यही ड्रग त्यही सिरिन्ज युज गर्छ, अर्कोले पनि युज गर्छ। भनेपछि त्यसरी पनि अब एचआइभी एउटा लागेको मान्छेको सिरिन्ज अर्को एचआइभी लागेको मान्छेले युज गर्यो भने सर्न सक्यो। अर्को भनेको आमाबाट बच्चामा पनि सर्न सक्छ है त। बच्चा पाउने बेलामा यताउता होइन एकदम भाइरल लोड एकदम धेरै भयो भने त त्यही आमाकै सर्कुलेसनबाट नै बच्चाले पाउने हो, त्यही भएर त्यहाँबाट पनि सर्न सक्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि सबैभन्दा most common method of transmission के हो त सेक्सुअल इन्टरकोर्स रहेछ भनेर थाहा पाउनु पर्यो। अझ तपाईँको यसमा के हुन्छ त भन्यो भने नर्मली हामीले हेर्दा त मेल टु फिमेल हेर्छौँ नि त होइन, तर अझै योभन्दा पनि मोर कमन के हुन्छ त भन्यो भने male to male sexual contact होइन। भनेपछि एनल इन्टरकोर्सहरू गरेको छ भने तपाईँको यो के हुन्छ त भन्यो भने तपाईँको ट्रमाहरू हुने, रगत आउने चान्स एकदम धेरै हुन्छ र त्यस्तो कन्डिसनमा अझै धेरै सर्छ होइन। एनल इन्टरकोर्समा एकदम धेरै सर्छ भनेर थाहा पाउनु पऱ्यो है त। एनल इन्टरकोर्स गर्ने भनेको त मेल टु मेल हो, अझ मेल टु मेलहरूमा चाहिँ एकदम धेरै सर्छ भनेर थाहा पाउनु पऱ्यो है, बुझिन्छ। र किस गर्दा पनि सर्न सक्छ है त, तर त्यति अरू यो मेथडबाट जस्तोबाट त त्यस्तो सर्दैन, किन किस गर्दा पनि टोकिदिन सक्छ, टोकिदियो भने के हुनसक्छ त सर्न सक्छ है, बुझिन्छ। ल माया गरेर किस गर्दाखेरि पनि के हुनसक्छ, ग्वाक्क कुकुरले टोके जस्तो टोकिदियो भने त बर्बाद भएन, भइहाल्यो नि होइन। ल अब सबैभन्दा म्याक्सिमम चान्स अफ होइन, ल सबैभन्दा म्याक्सिमम चान्स अफ ट्रान्समिसन चाहिँ कहिले हुन्छ भन्यो भने विन्डो पिरियडमा हुनसक्छ भनेर थाहा पाउनु पर्यो र अर्को भनेको असिम्टोमेटिक पिरियडमा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल म यो भन्छु के के हो यसको विन्डो पिरियड, के पिरियड हो, यो सबै कुरा म भन्छु, त्यही बेलामा हामीले थाहा पाउनुपर्छ है त। ल अब एचआइभी पनि एउटा के हो त भाइरस हो। हेर्नु त एचआइभी पनि एउटा के हो त भाइरस। अब यो भाइरस भनेको सबै एउटै हो क्या, सबै भाइरसले इन्फेक्सन गर्दा एउटै खालको हुन्छ भनेर थाहा पाउनु पर्यो है त। पर्दैन है यो तपाईँको के अरे यो आमाबाट बच्चामा सर्न सक्छ होइन, तर तपाईँले त्यो बेलामा के गर्ने त भने त्यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि के अरे त्यो एन्टिभाइरल ड्रग्सहरू राम्रोसँग खायो भने, किनभने मैले धुलीखेल हस्पिटलमा हाम्रो पोस्टिङ थियो, त्यो पोस्टिङ हुँदाखेरि चाहिँ हामीले 10वटा बिरामी ल्याएको थियौँ। त्यो 10वटा बिरामीमा तपाईँको के भएको थियो भन्दाखेरि कति तिनवटा चारवटा हो कि कतिजना बिरामीले चाहिँ बच्चा के अरे पाएको थियो कि, बच्चा पाउँदाखेरि एउटा बच्चालाई पनि सरेन। आमालाई चाहिँ राम्रोसँग एन्टिरेट्रोभाइरल ड्रगहरू दियो भने सर्दै सर्दैन है प्रकाश बाबु, बुझ्नुभयो। तर त्यो कसरी गर्नुपर्छ भन्दाखेरि बच्चा पाउने सबै कुरामा केयर गर्नु पर्यो र बच्चा पाउने बेलामा पनि तपाईँको सिजरियनहरू गरेर एकदम सेफली निकाल्यो भने सर्दैन है, बुझिन्छ। त्यही भएर त्यस्तो धेरै डराउनु पनि पर्दैन। भाइरल लोडलाई कम गर्नुपर्छ कि जे भए पनि है त। धेरै भाइरस भयो भने सर्न सक्छ, भाइरस लोडलाई कम गर्यो भने सर्न गाह्रो हुन्छ है त। ल ल ल एक्युट भाइरल स्टेजमा के हुन्छ त भन्यो भने हामीले एन्टिरेट्रोभाइरल म भन्छु है, त्यो ब्लड ट्रान्सफ्युजन हामीले के अरे म भन्छु है तपाईँलाई के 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 कुन बेलामा कसरी सर्न सक्छ। म यो पढाइसकेपछि तपाईँलाई राम्रो आइडिया आउँछ है त। एचआइभी भाइरस, एचआइभी एड्स भनेको के हो, राम्रो आइडिया आउँछ है त। नर्मली एचआइभी भनेको के हो त भन्यो भने एउटा यो भाइरस हो। तपाईँलाई रुगा खोकी लाग्दा जस्तो हुन्छ, एचआइभी लाग्दा पनि त्यस्तै हुन्छ। भनेपछि तपाईँलाई रुगा लाग्दा के हुन्छ, नर्मल रुगा लाग्दा के हुन्छ, फेरि सबै मान्छेलाई अलिअलि रुगा लाग्यो भने नि त्यो नि भाइरस त भाइरस नै हो होइन, त्यो राइनो भाइरसहरूले गर्ने भयो। तर अब एचआइभी भाइरसमा पनि पहिलो लक्षण भनेको के हुन्छ त भन्यो भने एक्युट भाइरल स्टेज भन्छ। ठ्याक्कै रुगाखोकी लागेको जस्तै हुन्छ, हामीले थाहा पाउन सक्छौँ त सक्दैनौँ। अब सबै रुगाखोकी लागेको मान्छेलाई ए तपाईँलाई त एचआइभी एड्स लाग्यो क्या भन्यो भने के गर्छन्, मारिहाल्छन्, मार्दैन, मार्छन् है। आउँछ है नानु पर्खिनु है, अहिले कस्तो हतार गर्नुहुन्छ क्या तपाईँहरू, कस्तो हतार गर्नुहुन्छ, सबै आउँछ त्यो है। ल ल भनेपछि सबैभन्दा पहिला के भन्छ त भन्यो भने एक्युट भाइरल स्टेज भन्छ है त। भनेपछि यसमा चाहिँ के हुन्छ, ठ्याक्कै तपाईँलाई रुगाखोकी लाग्दा जस्तो हुन्छ त्यस्तै रुगाखोकी लाग्दा के हुन्छ, ज्वरो आउँछ, त्यसलाई भन्छ फिभर। रनी नोज भनेको सिँगा यस्तो गरिरहनुहुन्छ, खोकी लाग्ने होइन, घाँटी के हुने त खसखस हुने, यस्तो यस्तो हुन सक्यो होइन। अर्को भनेको ज्यान दुख्ने होइन, अर्को भनेको के हुने त एकदम ज्यान थकित हुने होइन, ज्यान दुख्ने, ज्यान थकित हुने, टाउको दुख्ने, यो सबै के हुन्छ त भने एक्युट भाइरल स्टेजमा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भाइरल स्टेज भनेको टक्क लाएर हामीलाई रुगा लाग्दा जस्तो हुन्छ, त्यस्तै हुने स्टेजलाई के भन्छ त एक्युट भाइरल स्टेज भन्छ है त। यसलाई के भन्छ त एक्युट भाइरल स्टेज भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल अब अर्को भनेको विन्डो पिरियड है त। विन्डो पिरियडमा अब के हुन्छ त भन्यो भने यो पेसेन्ट के हुन्छ त भन्यो भने यो पेसेन्ट चाहिँ अब सिम्टम्स के हुन्छ त रिजल्ट, सिम्टम्स चाहिँ के हुन्छ हराउँछ, तर यो पेसेन्टले के गर्न सक्छ ट्रान्समिट गर्ने एकदम हाई प्रोभाबिलिटी हुन्छ भनेर थाहा पाउनु पर्यो है त। ल नर्मली हेर्नु त विन्डो पिरियडमा के हुन्छ, यो भित्र भएको मान्छेले चाहिँ बाहिर देख्छ, बाहिर भएको मान्छेले भित्र देख्छ त देख्दैन। भनेपछि यो मान्छेलाई मैले होइन जता पाए त्यतै गएर के गरिरहेको छु त सम्पर्क भइरहेछ भनेर थाहा छ होइन। अब यो मान्छेलाई चाहिँ ओहो मलाई एचआइभी एड्स लाग्यो कि भन्ने चाहिँ अलिकति डर हुनसक्छ, तर यो अरू मान्छेहरूलाई थाहा हुन्छ त हुँदैन, नर्मल बाटोमा हिँडेको मान्छे जस्तो हुने भयो क्या, सिम्टम्स पनि हुँदैन। अनि यसमा ल्याब टेस्ट पनि के आउँदैन, ल्याब टेस्ट पनि नेगेटिभ आउँछ। ल हेर्नु अब बर्बाद, तर यो मान्छेले सार्न सक्छ भने त्यस्तोलाई भन्छ विन्डो पिरियड। भनेपछि यो मान्छेमा लक्षण पनि केही छैन, सिम्टम्स पनि केही छैन, अनि ल्याब टेस्ट गर्दा पनि पोजिटिभ आउँदैन, तर यो मान्छेले सार्न सक्छ, त्यस्तोलाई भन्छ विन्डो पिरियड है त। त्यसलाई के भन्छ त विन्डो पिरियड। ल अब विन्डो पिरियड र असिम्टोमेटिक पिरियडमा चाहिँ के छ त भन्यो भने अब विन्डो पिरियडमा चाहिँ ल्याब टेस्ट पनि पोजिटिभ आउँदैन, तर असिम्टोमेटिक स्टेजमा चाहिँ सिम्टम्स नभए पनि ल्याब टेस्ट चाहिँ अब के आउँछ पोजिटिभ आउँछ। भनेपछि यो मान्छेमा हामीले बल्ल डिटेक्सन गर्न सक्छौँ। त्यही भएर लक्षण बिना नै यो मान्छेले के गर्न सक्छ त सार्न सक्छ। भनेपछि यदि कोही मान्छेमा तपाईँले ब्लड लिग्नु भएको छ, त्यो ब्लड तपाईँले अब ल्याब टेस्ट गर्दा पनि के आउँदैन त पोजिटिभ त आउँदैन। भनेपछि त्यस्तो मान्छेको तपाईँको यदि ब्लड ट्रान्सफ्युज गर्यो भने त्यो मान्छेमा के हुन सक्छ त सर्न सक्छ। थाहा नै हुँदैन कि हामीले ल्याब टेस्ट गर्दा पनि थाहा हुँदैन। भनेपछि यदि कुनै पनि मान्छे एचआइभी एड्सको विन्डो पिरियडमा छ र त्यो मान्छेको अब यो केही गरेर पनि पत्ता लाग्दैन है, विन्डो पिरियड भनेको थाहा नै हुँदैन, तपाईँको दुईटाको ट्रान्जिसन फेज हो। त्यो बेलामा चाहिँ तपाईँको ल्याब टेस्ट गर्दा पनि थाहा नभएपछि अब के भन्नु पर्यो त मैले एचआइभी एड्स लागेको मान्छेसँग चाहिँ अब सेक्सुअल कन्ट्याक्ट गरेको थिएँ, इन्फेक्टेड निडलहरू सिरिन्जहरू साटेको थिएँ भन्यो भने बल्ल थाहा हुन्छ भनेर थाहा पाउनु पर्यो है त। मेता मिलन ब्रो, अब यसमा एक्युट भाइरल स्टेज भनेको नर्मल रुगा खोकी लाग्दा जस्तो हुन्छ त्यही नै हो भनेर थाहा पाउनु पर्यो। विन्डो पिरियडमा चाहिँ तपाईँको लक्षणहरू केही पनि हुँदैन, ल्याब टेस्ट गर्दा पनि केही पनि थाहा हुँदैन। यो मान्छे चाहिँ अब एकदम कस्तो त खतरनाक खालको मान्छे हुने भयो, त्यही भएर म्याक्सिमम ट्रान्समिसन हुने भनेको नै के हो त भन्यो भने ल विन्डो पिरियड भनेर मान्छेलाई डिटेक्सन गर्नै सक्नुहुन्न नि तपाईँले, कसरी थाहा हुन्छ विन्डो पिरियडमा, कसरी ट्रिटमेन्ट गर्ने थाहा नै हुँदैन क्या। ल्याब टेस्टै पोजिटिभ आउँदैन, तपाईँले कसरी एचआइभी एड्स भन्नुहुन्छ होइन, थाहा नै हुँदैन क्या, नर्मल हामी जस्तै मान्छे जस्तो भयो कि, बुझ्यो ससिता? थाहा नै हुँदैन कसरी ट्रिटमेन्ट गर्नु, ल्याब टेस्ट पोजिटिभ आए पो ट्रिटमेन्ट गर्नु त। ल अब जाम असिम्टोमेटिक स्टेज है त। असिम्टोमेटिक स्टेजमा चाहिँ बिरामीले केही पनि लक्षण लिएर आउँदैन, खै खै तपाईँको जाँच गरौँ त भनेर हेऱ्यो भने जताततै लिम्फेडिनोप्याथी है त, लिम्फ नोडको इन्लार्जमेन्ट है त, जताततैको तपाईँको लिम्फ नोडहरू गाँठागुठीहरू हामीले भेट्टाउँछौँ। बिरामीले चाहिँ केही पनि बाखा भन्दैन, तर हामीले छाम्दाखेरि जताततै लिम्फ नोडहरू सुन्निएको देखिन्छ। अब भनेपछि यो बेलामा चाहिँ तपाईँको के आउँछ, ल्याब टेस्ट पोजिटिभ पनि आउँछ र यो चाहिँ डक्टरले थाहा पाउने है त। यो चाहिँ बिरामीले चाहिँ के भन्छ भन्यो भने बिरामी चाहिँ नर्मल छु भन्छ होइन। डक्टरले चाहिँ के थाहा पाउँछ त भन्यो भने एउटा त ल्याब टेस्ट पोजिटिभ आउँछ, अर्को भनेको के थाहा पाउँछ त भन्यो भने सबै गाँठागुठीहरू होइन, भनेपछि लिम्फ नोडहरू के हुन्छ त, ल लिम्फ नोडहरू ठुलो हुन्छ भनेर थाहा पाउनु पर्यो। यो चाहिँ अब डक्टरले थाहा पाउन सक्छ है त यो अवस्थामा है त। वाइल्डेयर्स रिङ भनेको है, बाबुहरू पनि अचम्म अचम्म हुनुहुन्छ, कता कताको कुरा कता कता ल्याएर सोध्नुहुन्छ है। यो घाँटीमा चाहिँ एउटा टन्सिलहरूले, यो तपाईँको टन्सिलहरूले एउटा रिङ जस्तो बनाउँछ, त्यसलाई वाइल्डेयर्स रिङ भन्छ होइन। एउटा भनेको के हुन्छ त, ठ्याक्क हाम्रो मेन तपाईँको टन्सिल भनेको के हो तपाईँलाई थाहा छ, यो त्यसलाई के भन्छ त भन्यो भने यो भित्रपट्टि प्यालेटाइन टन्सिल भन्छ होइन। यो हाम्रो अर्को भनेको लिङ्गुअल टन्सिल हुन्छ, अर्को भनेको एडिनोइड्स हुन्छ होइन। त्यस्तै तपाईँको यो फेरिन्जियल टन्सिलहरू, यो चारवटा टन्सिलहरूले चाहिँ एउटा रिङ जस्तो बनाउँछ, त्यसलाई वाइल्डेयर्स रिङ भनेर भन्छ है त। छोडिदिनु अहिले। ल अब यो अवस्थाबाट तपाईँ अझै पछाडि जानुभयो भने अब के हुन्छ त भन्यो भने अब यसलाई एड्स रिलेटेड कम्प्लेक्स भनेर भन्छ है त। हाम्रो हस्पिटलमा एउटा बिरामी आएको थियो होइन, अनि त्यसपछि त्यो बिरामीलाई चाहिँ 6 महिनासम्म डाइरिया लागिरहेको, अनि त्यसपछि अनि हाम्रो सरले के भन्नुभयो त भन्दाखेरि तिमी त कस्तो दुब्लो पातल त्यो भन्नुभएको थिएन। त्यो बिरामीले आएर के भन्यो भने यो डक्टरहरू त कस्तो डाइरिया लागेको पनि थाहा हुँदैन, ट्रिटमेन्ट गर्न नि आउँदैन, के हो यस्तो, हे हे पिट्छु म त भन्दै आयो है त। भनेपछि नर्मली अब त्यो पिट्छु भनेर आइसकेपछि चाहिँ लिम्फेडिनोप्याथी भनेको लिम्फ नोडको इन्लार्जमेन्ट हुने है, लिम्फ नोडहरू ठुलो ठुलो हुने, जताततैको लिम्फ नोड सबै इन्लार्ज हुन्छ है त। अनि त्यसपछि त्यस्तो भन्दै आएपछि त त्यो बिरामीले त पुरै थर्काएर हामीलाई त पिटुम्ला जस्तो गर्यो होइन, बाबु के हो हेर त, यो त दुब्लो पातलो छ होइन, यसको त तौल पनि घटिरहेछ, वेट पनि घटिरहेछ, यसले त साह्रै हामीसँग निहुँ खोज्यो, ल यसलाई एकचोटि एउटा एचआइभीको टेस्ट पठाइदियो त भनेर भन्नुभयो होइन। अनि त्यसपछि अझ सरले सोध्नु भएको थियो बाहिरतिर केही सम्पर्क भएको थियो भनेर सोधेको, कहाँ हुन्छ हे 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 गर्न थाल्यो होइन, कुकुर भुके जस्तो भुक्न थालिहाल्यो त्यो मान्छे त। अनि त्यसपछि ल ठिकै छ नि त होइन, अब यो मान्छेलाई के पठाइदिउँ त, एड्सको टेस्ट पठाइदिउँ भनेर पठाएको। पछि त ल्याब रिपोर्ट त के आउँछ त, पोजिटिभ आएको छ है, यो मान्छेको एड्स पोजिटिभ आएको छ। त्यो मान्छेहरूलाई तपाईँले केही उ गर्नुभएको थियो कि यो के अरे रगत सगत केही तान्नु भएको थियो कि के के भनेर हामीलाई त रिपोर्ट आउनु थाल्यो। भनेपछि त के रहेछ त भन्यो भने पछि त अनि त्यसपछि अनि त्यो मान्छे त लुरुक्क परेर आउनु थालिहाल्यो, अब औषधि खुवाउनु परिहाल्यो होइन। भनेपछि नर्मली त्यो मान्छेमा के भएको थियो त, के भएको भन्थ्यो त भन्यो भने हामीलाई एउटा त ज्वरो आउन सक्छ है त, एउटा भनेको के आउन सक्छ, फिभर आउन सक्छ होइन। अर्को भनेको तपाईँको के हुन्छ त भन्यो भने लामो समयसम्म डाइरिया भइरहेको छ है त, डाइरिया भइराख्यो 6 महिना जस्तो भन्दा बढी जस्तो डाइरिया भइराख्यो र एकदमै यो मान्छेको के हुन्छ, वेट लस हुन्छ होइन। वेट लस भयो भने यो मान्छे के हुन्छ, एकदमै स्लिम हुन्छ, त्यही भएर यसलाई स्लिम्स डिजिज पनि भन्छ है त। अब फेरि सबै दुब्लो मान्छेलाई एड्स भयो भन्न नि पाइएन है त। यदि कुनै मान्छेमा लामो समयसम्म ज्वरो आइराख्ने, अनि त्यसपछि डाइरिया भएको भइराख्ने र अर्को भनेको वेट लस भइराख्यो र तपाईँको स्लिम त्यही त्यो स्लिम भयो भने हामीले त्यसलाई के भन्नु पायो त, एड्स रिलेटेड कम्प्लेक्स भन्न पायो है त। हेर्नु त एकदम ज्वरो आउने होइन, फटिग, मलाई ज्यानहरू दुख्ने होइन, केही गर्ने मन नलाग्ने, 10% भन्दा बढी वेट लस भयो र unexplained diarrhoea lasting more than a months होइन, 5-6 महिनासम्मै जस्तो तपाईँको डाइरिया लागिराख्यो, 1 महिना 2 महिना 3 महिना 4 महिना त्यस्तो लामो समयसम्म डाइरिया लागिराख्यो भने हामीले त्यो दाइलाई जस्तै शङ्का हाने जस्तै हामीले के शङ्का हान्नु पर्यो, एड्स भयो कि भनेर शङ्का हान्नु पर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अब अर्को भनेको इन स्टेज। इन स्टेज भनेको यस्तो अवस्था जस्तोमा चाहिँ के हो त, सबै इम्युनो डिफिसियन्सी भयो र अरू अरू इन्फेक्सनले जब अब यसलाई के हान्छ त, यो मान्छेलाई अब अरू अरू इन्फेक्सनले गर्दा चाहिँ यो मान्छे मर्ने हो है त। के कारणले गर्दा चाहिँ यो मान्छे मर्छ भनेर जहिले पनि क्वेसन सोध्छ, टिबी लागेर मर्ने हो है त। म्याक्सिमम मान्छेहरू टिबी लाग्छ कि त क्यान्सर लाग्छ, तर सबैभन्दा मोस्ट कमन अपर्च्युनिस्टिक इन्फेक्सन के हो भन्यो भने टिबी है त। एचआइभी लागेको मान्छेमा 100% टिबी लाग्छ भन्ने कुरा जस्तो हुन्छ। किन त्यो मान्छेले पहिले नै टिबीको ब्यासिलाईहरू इनहेल गरिसकेका हुन्छ, त्यही टिबीको ब्यासिलाई अब जब इम्युनो कम्प्रोमाइज हुन्छ, एक्टिभेसन हुन्छ, त्यहाँबाट नै त्यो मान्छेलाई के देखिन्छ, टिबी देखिन्छ। त्यही भएर सबभन्दा मोस्ट कमन अपर्च्युनिस्टिक इन्फेक्सन त्यो के हो त भन्यो भने ट्युबरक्लोसिस हो भनेर थाहा पाउनु पर्यो है त। अर्को एउटा निमोसिस्टिस कारिनी भन्छ, यसले पनि निमोनिया गर्छ, यो एउटा के हो त भन्यो भने फङ्गस हो भनेर थाहा पाउनु पर्यो, यसले पनि के गर्छ त, निमोनिया गर्छ भनेर थाहा पाउनु पर्यो है त। ल अर्को भनेको टक्सोप्लाज्मोसिसहरू होइन, अब अटिपिकल क्रिप्टोस्पोरिडियमहरू भनेर याद, यो सबै याद गर्नु पर्दैन, एउटा ट्युबरक्लोसिस मात्र याद गरे पुग्छ है त। ट्युबरक्लोसिस मात्र याद गरे पुग्छ है त। मर्छ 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 है, मर्छ। यो अपर्च्युनिस्टिक इन्फेक्सन भएर नै पछि पछि त औषधिहरूले पनि काम गर्न छोड्छ, अनि त्यसपछि अरू अरू इन्फेक्सन भएर मर्छ है, कन्फर्म है मुना। ल अब कति लामो समयसम्म बचाउने भन्ने कुरा चाहिँ हाम्रो हातमा हुन्छ है त। ल एभरेजमा अब तपाईँको त्यही हो, अब तपाईँको त्यो मान्छेले कसरी औषधि खायो होइन, राम्रो केयर गर्न गयो कि गएन भन्ने कुराले डिटरमाइन गर्छ है। ल प्रकाश बाबु, ल अब ट्युमर्स इन एचआइभी भन्यो भने यो हेर्नु त, नाकको वरिपरि निलो यस्तो हेर्नु न, यस्तो यस्तो खालको क्यान्सर बन्छ हेर्नु त, ओरल क्याभिटीको यस्तो क्यान्सर बन्छ, त्यसलाई भन्छ कापोसिस सार्कोमा भन्छ है त। सार्कोमियर भनेको के हो त? मसलको हो नि त, मसलको होइन। ट्युमा भनेको के हो त? ट्युमर होइन। तपाईँलाई त्यो एनिमल टिस्यु पढाउँदा म पढाउँछु, मैले पढाएँ भने होइन, त्यसलाई के भन्छ त भन्यो भने कापोसिस सार्कोमा होइन, त्यो हुन्छ। अर्को भनेको नन हड्सकिन्स लिम्फोमा, लिम्फो भनेको लिम्फ नोडको ट्युमर है त, लिम्फ नोडको यदि ओमा भन्यो भने ट्युमर, लिम्फ नोडको ट्युमर क्यान्सर भएर पनि यो मान्छेहरू मर्न सक्छ। अनि अथवा तपाईँको मसलको होइन, बाहिरको मसलहरूको के हुनसक्छ त भन्यो भने डिले हुन्छ है त, त्यसले भाइरल लोडलाई कम गर्छ र के अरे मर्ने चान्स चाहिँ अब यो बाँच्ने चाहिँ अलि धेरै समयसम्म बाँच्छ भनेर थाहा पाउनु पऱ्यो है त। ल अर्को भनेको डायग्नोसिस। डायग्नोसिस गर्नको लागि हामीले के टेस्ट गर्छौँ त भन्यो भने एउटालाई भन्छ एलाइजा है त। यो भनेको एउटा के हो त? स्क्रिनिङ टेस्ट हो भनेर थाहा पाउनु पऱ्यो है त। एलाइजा, यसको फुल फर्म भनेको इन्जाइम लिङ्क इम्युनोसर्बेन्ट एसे है त। जब तपाईँको एचआइभी ब्याक्टेरिया आउँछ, यसको एन्टिजिन हामीले के गर्ने त? एन्टिजिन ऊ भइसकेपछि हाम्रो बडीले के बनाउँछ? एन्टिबडी होइन। त्यस्तै होइन, यसले पनि के डिटेक्सन गर्छ त भने त्यो एन्टिबडी डिटेक्सन गर्ने हो भनेर थाहा पाउनु पर्यो। वेस्टर्न ब्लड भनेको चाहिँ कन्फर्मेटरी टेस्ट होइन। तपाईँको नर्मली जब एचआइभी डायग्नोसिस हुन्छ अब हामीले के गर्छौँ त भने वेस्टर्न ब्लड गर्छौँ। अर्को भनेको हामीले के गर्छौँ त भने यो एचआइभी भाइरसको चाहिँ हामीले के पनि गर्छौँ त भने एउटा इलाइजा टेस्ट, अर्को वेस्टर्न ब्लड टेस्ट गर्छौँ। अर्को भनेको एचआइभी भाइरल लोड हेर्न मिल्छ। भाइरल लोड, यो जति भाइरल लोड धेरै भयो त्यति यो मान्छेकोमा चाहिँ के हुन्छ त? धेरै भाइरस छ। त्यो भएपछि झन् तपाईँको इम्युन सिस्टमलाई झन् बर्बाद बनाइदिन्छ, त्यही भएर अरू अरू इन्फेक्सन हुन्छ अनि एड्समा जान्छ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि त्यही भएर हामीले भाइरल लोडलाई कम गरेर राख्नु पर्यो। त्यो केले काम गर्छ त भने हाम्रो औषधिको मेन काम भनेको नै के हो त? भाइरसको लोडलाई कम गर्ने भनेको। नर्मली भाइरस के हुन दिनु भएन, मल्टिप्लिकेसन हुन दिनु भएन र भाइरसलाई सकेसम्म के गर्नु पर्यो त? कम के अरे भाइरसको नम्बर चाहिँ कम राख्नु पर्यो शरीरमा। त्यो भयो भने बच्चामा पनि नसर्ने भयो, आफ्नो सेक्सुअल पार्टनरहरूमा पनि सर्ने चान्स चाहिँ के हुन्छ त? कम हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल अब हामीले ट्रिटमेन्ट गर्दा के दिने त भन्यो भने हाइली एक्टिभ एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट दिने भन्छ, HAART भन्छ। भन्छ यसमा के पर्छ त भन्यो भने हुँदैन है, हुँदैन है, कम्प्लिटली डिस्ट्रोय हुँदैन, हामीले सकेसम्म कम राख्ने हो है त मेता बाबु। ल अब अर्को भनेको यसमा हामीले दिने औषधिहरू भनेको के हो त भन्यो भने अब जाने त कहाँ हो त? भुँडी होइन। भनेपछि यो सबै औषधि खायो भने कहाँ जान्छ त? भुँडीमा जान्छ। त्यही भएर के याद गर्नुहोस्, भुँडिन है त। अर्को पनि के हो त? भुँडिन। भुँडिन भनेको के हो? भुँडी, भुँडीमा जाने है त। यदि तपाईँको औषधि खायो भने पहिला औषधि खानुभन्दा अगाडि कस्तो थियो त भुँडी? पहिला यो मान्छेको औषधि कस्तो थियो त? एकदम स्लिम थियो होइन, स्लिम थियो। अब यो औषधि खाइसकेपछि यो भुँडी कस्तो भयो त? लामो भयो भनेर याद गर्नुमा चाहिँ त्यसरी याद गर्थेँ है त। जिरो भनेको जिरो, पहिला चाहिँ जिरो भुँडी थियो, अब अहिलेको कस्तो भयो त? लामो भुँडी भयो। किन? औषधि खायो होइन। कसले खायो त भन्यो भने त्यो के अरे टेनोफोभिर होइन। ल टेनोटा औषधि खाएपछि के भयो त? भुँडी जिरोबाट केमा भयो त? लामो भयो भनेर याद गर्थेँ है त। म चाहिँ टेनोफोभिर, जिडोभुडिन, लामिभुडिन है त। अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ अब यो औषधिहरूको रेसिस्टेन्सहरू भयो भने चाहिँ इफाभिरेन्स भन्ने औषधि पनि दिन्छ, तर हामीले नर्मली युज गर्ने भनेको यही तिनवटा औषधि हो नेपाल सरकारबाट दिने। अनि त्यसपछि बेबीलाई दिने भनेको नेभिरापिन है त। बच्चालाई पनि यदि एचआइभी ल जाऊ जाऊ, अस्मिता अधिकारीको कन्सर्ट भइरहेको रहेछ है, ल जानु पर्यो जानु पर्यो। अस्मिता अधिकारी त मेरो दिदी हो, जाऊ जाऊ ल गइदियो अस्मिता दिदीकोमा। ल ल नेभिरापिन होइन, ल भुडिन होइन, त्यो मैले सम्झिनको लागि भनेको है। ल ल ल है त। नर्मल्ली अब तिम्रो भुँडिन भनेको त्यो सम्झिनलाई भने भुँडी भनेर है त।
पहिला कस्तो थियो त? जिरो भुँडी भनेपछि स्लिम भुँडी थियो। अब औषधि खाएपछि 10वटा औषधि खाएपछि लामो भुँडी भयो भनेर याद गर्थेँ है मैले, याद गर्दा चाहिँ है त। भुँडिन, भुँडिन भनेको औषधि, औषधिको यो पछाडिको नाम है, बुझिन्छ? ल ल, के के औषधि दिन्छ? जिडोभुडिन, लामिभुडिन, टेनोफोभिर, इफाभिरेन्स, नेभिरापिन है। ल अब हेर्नु त, कजेटिभ एजेन्ट फर एड्स के हो? ल रेट्रोभाइरस होइन। ल खतरा भइसक्नु भयो, बच्चालाई नै युजली बच्चालाई दिन्छ है त्यो नेभिरापिन भन्ने चाहिँ। ल ल, कजेटिभ एजेन्ट फर एड्स भन्ने नै त्यो भयो है त। Which of the following has the highest risk of transmission of AIDS? कसलाई हुन्छ होला? सर्जन होइन। ल ल, अर्को भनेको सर्जनमा चाहिँ के हुन्छ, काटकुट गर्दाखेरि आफ्नो हाततिर नि काट्न सक्छ, रगतहरू खेल्न पर्छ, त्यही भएर है त। Which of the following has high risk of getting HIV AIDS भन्यो भने कुन चाहिँमा हुन्छ त? हेमोफिलिया है त। यसमा किन हुन्छ त भन्दाखेरि ब्लड ट्रान्सफ्युजन गरिराख्नुपर्छ है त यो मान्छेमा, त्यही भएर है त। ब्लड ट्रान्सफ्युजन गरिराख्दा यदि विन्डो पिरियडको मान्छे रहेछ भने त बर्बाद भयो होइन। ल अब tattoo may lead to transmission of, ल के हुन्छ त? एड्सको ट्रान्समिसन हुन सक्छ भनेर थाहा पाउनु पर्यो। खतरा हुनुभयो त तपाईँहरू त। ल ल, major group of cells depleted in AIDS भन्यो भने के भन्नु पर्यो? ल के भन्नु पर्यो? हेल्पर टी सेल्स होइन। ल ल, in AIDS patient which one is common? सबैभन्दा मोस्ट कमन इन्फेक्सन के हो? ट्युबरक्लोसिस। खतरा हुनुभयो त आमामामा। ल कस्तो दामी। ल ल, सेरो कन्भर्जन हुनको लागि होइन, नर्मली तपाईँको यो पनि सोधिरहेको हुन्छ है यो क्वेसन। ल सेरो कन्भर्जन हुनको लागि एड्सको लागि कति टाइम लाग्छ? ल है यो कति हुन्छ त भने नि, ल 8 हप्ता लाग्छ है त, 2 महिना लाग्छ है त। ल ओके मेरो भाइ बहिनीहरू, तिमीहरूले राम्रो सुनेछौ यार, राम्रो सुनेछौ। ल सेरो कन्भर्जन भनेको चाहिँ ब्लड टेस्ट पोजिटिभ आउनलाई कति टाइम लाग्छ भनेको है त, विन्डो पिरियड कट्नलाई है, विन्डो पिरियड कटेपछि मात्र आउँछ। युजली तपाईँको कस्तो हुन्छ भन्दाखेरि यसको लाइफ स्प्यान चाहिँ तपाईँको औषधि कति लिएको छ भन्ने कुरासम्म हुन्छ होइन। यदि तपाईँको ल यो के अरे तपाईँको औषधि कति कसरी लिइरहेछ, नत्र चाहिँ जे होस् हामीले एड्स लगाएपछि नै 40-50 वर्ष चाहिँ मजाले बचाउन सकिन्छ। तर यो मान्छेहरूमा डिप्रेसन अरू अरू रोग लाग्न थालिहाल्छ कि है, म अब बाँच्ने कि क्या हो यताउता भनेर अरू अरू इन्फेक्सनहरूले हानेर निमोनिया भएर बचाउनै गाह्रो हुन्छ कि लङ टर्मसम्म चाहिँ होइन। म्याक्सिमम् 40-50 वर्षसम्म लागेको होइन, एड्स लागेको 40-50 वर्षसम्म बाँच्न सक्छ है त। बाहिर विदेशतिर त राम्रो केयर पाउँछ, राम्रो बाँच्छ है मान्छेहरू, राम्रो बाँच्छ। प्र्याक्टिकल्ली त हेमोफिलियाको ब्लड क्लट हुँदैन हुने भनेको त होइन, हुन त हुन्छ तर लामो समयसम्म लाग्छ है, लामो समयसम्म लाग्छ। क्लटिङ फ्याक्टर्सहरू हामीले फेरि ट्रान्सफ्युजन गर्न मिल्छ है त, तिनीहरूलाई क्लटिङ फ्याक्टर दिन मिल्छ। हुन्छ बाबु हुन्छ, म पठाउँछु। ल प्रकाश बाबु ओके। ल हो त सकिसक्यो त नि, थाहा नै पाउनु भएन क्या मेता बाबुले।